सो कस्तो भइरहेछ गाडी खोल्दाखेरि? ल है ल, भित्र बस्नुहोस् न। हजुर, म बस्ने हो र।
बस्नु बस्नु।
यो लगाइदिउँ है। Sorry, bye guys.
सिसा खोलिदिन्छु।
हुन्छ नि होइन र?
खेलाउना हो कि गाडी भन्ने थियो अरे उसलाई।
डाउट त हुन्छ नि, हुन्छ नि होइन?
ट्रस्ट हुन्छ कि हुन्न भन्ने डाउट
मैले अघि पनि भने इन्टरभ्यूमा होइन।
सँगै जाने प्रतिबद्धता पनि छ र यही प्राङ्गणबाट चाहिँ सिजन
राई पनि हुन्छ नि, एकछिन अलिअलि।
हामी कता बसेर बोल्ने हो? बसेर बोल्दा ठिक होला नि त, अनि यत्रो त कसरी लानु त बुम? That song. Okay, अगाडि बसे जस्तो पनि गरौँ न।
अहिले जाने बेलामा त लास्ट सर्ट उसले दिइहाल्छ। तपाईँहरूको केही सोध्नु छ भने सोध्नुहोस् कुराहरू।
सर, विशाल सर, हजुर आउनु।
बस्नु पऱ्यो विशालजी।
त्यही त, ओके, सेन्टरमै जाऊँ। त्यो ब्याग समात्दै।
ए जम्मै चारवटै उसको यहाँ।
अँ, त्यो त सबै मैले बोके
एकैचोटि भयो भने
ए
भएर चाहिँ
इजियर।
अँ ठिक छ, तपाईँलाई जोसँग सोध्नु मन लाग्छ प्लिज क्यारी।
त्यही। ओके, हजुर, ओके। हिमेशजीलाई चाहिँ सर्वप्रथम बधाई छ, आज कार पाउनु भएको छ है।
Thank you.
चढिसक्नु भएको छ कि चढ्न बाँकी हो?
हजुर, अब चढ्नै बाँकी छ, भर्खरै चाबी पायो, अब चढ्छु।
ओके, अब केकेजीलाई मैले सोध्न चाहेँ होइन, यो चाहिँ किन यति साह्रो ढिला?
हजुर हजुर, ढिला होइन, मलाई त लाग्छ हामीले सम्भवतः सबैभन्दा चाँडै नै प्रतिकूल अवस्थाको बावजुद हाम्रो विनरलाई चाहिँ उहाँले जे डिजर्भ गर्नुहुन्छ, हामीले जे कमिट गरेको थियौँ त्यो दिएका हौँ।
हजुर।
नत्र त झन् परिस्थिति वाइज त अहिले दिन सक्ने अवस्था पनि थिएन खास गरी, तर उहाँले चाहिँ पाउनुपर्छ र समयमा पाउनुपर्छ। अरू बेलाको जस्तो, अरू प्रोग्राममा हामीले सुनेको जस्तो गुनासो चाहिँ हाम्रो कार्यक्रममा त्यस्तो नहोस् र सिजन 2 पनि हामी अनाउन्स गर्दैछौँ, कान्तिपुर टिभीसँग सहकार्य हुँदैछ, त्यो अझै ग्रान्ड अझै बेटर हुन्छ भन्ने कुराको इक्जाम्पलको लागि पनि यो चाहिँ टाइममै हुन्छ सधैँ भन्ने खालको इक्जाम्पलको लागि यो भएको हो।
हजुर, पक्कै पनि। हजुर, पक्कै पनि यो कमेडी च्याम्पियन सिजन 2 को ट्रेलर चाहिँ आइसकेको छ होइन, एकदम हामीले हेरेर रुचाइसकेका छौँ। त्यसकै प्रेसरले हो कि के हो सर यो अहिले दिन खोज्नुभएको?
यो त्यसको मात्रै प्रेसर छैन, यसमा दिनेश दाईको पनि धेरै प्रेसर छ। सिजन 2 को अडिसन खोल्नुभन्दा अगाडि चाहिँ त्यो प्राइजहरू सिध्याएर आउनु है भनेर भन्ने चाहिँ दिनेश सरले भन्नुभएको थियो। अनि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने विनर विजेता भइसकेपछि पुरस्कार राशिदेखि लिएर पुरस्कारमा दिइने सवारीदेखि लिएर सबै चिजको एउटा लोभ पनि हुन्छ र हाम्रो विनर त्यो सब चिज चाहिँ इन्जोय गर्नको लागि लायक छ, त्यही भएर नै ऊ विजेता हो।
हजुर हजुर।
त्यस कारणले विजेता भइसकेपछि पनि अब उसले आफूले पाउनुपर्ने भेहिकल नपाई नपाई ऊ पठाओमा हिँड्थ्यो, त्यो मलाई पनि साह्रै दुःख लाग्थ्यो, त्यही भएर पनि छिटो छिटो गरे हो हामीले होइन। अब भोलिदेखि पठाओमा नहिँड्नु है त।
स्पोन्सर हो हजुरको लागि।
ओके, अब दिनेश सर के भन्न चाहनुहुन्छ?
होइन, कान्तिपुर टेलिभिजनले अब यस्तो राम्रो रियालिटी सो चाहिँ हामीलाई 5 इयर्सको लागि हामीले कन्ट्र्याक्ट गरेका छौँ, साइन गरेका छौँ।
साइन गर्छु।
यो सँगै जाने प्रतिबद्धता पनि छ र यही प्राङ्गणबाट चाहिँ सिजन 1 को विजेताले एउटा गाडी लिएर जाँदैछ। यो एउटा उदाहरण पनि हो। रियालिटी सोहरू जो पहिला पहिला पनि गर्दाखेरि कतिपय ठाउँहरूमा गुनासोहरू आउँथ्यो, त्यो गुनासोहरू आउनु हुँदैन र मानिसहरूको ट्रस्ट चाहिँ ती रियालिटी सो बनाउने निर्माताहरू प्रति हुनुपर्छ।
हजुर
टेलिभिजन स्टेसनप्रति त डेफिनेटली छ, तर निर्माताहरूसँग पनि त्यो चाहिँ ट्रस्ट जाग्नुपर्छ, जसले गर्दा हाम्रो लागि त सकेसम्म बढी रियालिटी सोहरू बनाउन्, बढीभन्दा बढीले विजेता हुन्, बढीभन्दा बढी मान्छे आउन्, बढीभन्दा बढी बिजनेस त्यसले क्रिएट गरोस् भन्ने हुन्छ। अनि त्यस कारणले मैले चाहिँ केकेजीलाई, विशाल भाइलाई, रिमाजीलाई चाहिँ अनुरोध गरेको थिएँ र उहाँहरूले भन्नुभयो कि दाइ नो वरिज भनेर भन्नुभयो।
हजुर।
र खास के थियो भने अघि ढिलो भएको कारण चाहिँ पेन्डेमिक इमिडिएट सुरु भयो।
यस।
हाम्रो कार्यक्रम हामीले एनाउन्स गऱ्यौँ, गरेको करिब एक महिना बिचमा त लकडाउन नै भयो, भनेपछि एक हप्तामा भयो है।
एक हप्ताको बिचमै भयो।
हजुर,
फिनालेको त 1 विकमै हो।
फिनाले।
फिनालेको 1 विकमा भयो। भनिसकेपछि उहाँहरूले त्यो सबै तयारी गर्न पनि पाउनु भएन, किनभने फाइनल्ली मनी त बजारबाट जेनेरेट हुन्छ र हामीले बिलिङ गर्नु पऱ्यो, बिलिङको पनि एक महिनापछि पैसा आउँछ। यी सब कुराहरू पनि छन् होइन। यो कुरा ट्रेड सेक्रेट पनि भनिदिइहाल्यौँ, त्यस कारणले पनि ढिलो भयो होला, जति ढिलो भयो तर तुलनात्मक रूपमा उहाँले पाउनुभयो।
हजुर।
तपाईँ खुसी हुनुहुन्छ नि?
म खुसी
छटपट भइराख्नु भएको जस्तो लाग्यो, कहिले चढ्नु जस्तो भयो?
त्यस्तो भएको छैन।
त्यस्तै भइरहेको जस्तो लाग्यो यसो हेर्दाखेरि।
छैन, म दाइको कुरा सुन्दा चाहिँ मजा आइरहेको छु।
भइरहेको छ त हिमेश अहिले यो ठ्याक्क आज फाइनली प्राइज पनि पाउनु भयो, सो यो फिल चाहिँ कस्तो हुँदो रहेछ त्यो अनाउन्समेन्ट गर्दाको फिल र यो फिल चाहिँ?
हजुर, रमाइलो फिल भइरहेको छ। अब त्यहाँ त्यो बेला पनि रमाइलो फिल भइरहेको थियो।
त्यो बेला चाहिँ तपाईँलाई डाउट थियो कि थिएन होइन, मैले साँच्चीकै पाइरहेको छ कि छैन भनेर?
डाउट त थियो, हुन्छ नि होइन र?
थियो साँच्चीकै?
खेलाउना हो कि गाडी भन्ने थियो अरे उसलाई।
डाउट त हुन्छ नै, हुन्छ नि होइन?
फर्स्ट हुन्छ कि हुन्न भन्ने डाउट थियो।
मैले अघि पनि भने इन्टरभ्यूमा होइन,
थियो।
फर्स्ट हुन्छ भन्ने डाउट थियो कि गाडी पाउँछु भन्ने डाउट, पाउँछु कि पाउँदिनँ भन्ने डाउट थियो?
नै त्यस्तो डाउट चाहिँ खासमा अब मजाको कुरा छुट्टै छ होइन। अब दाईहरूको कुरा सुन्दा एकदमै कन्भिन्स थिएँ म चाहिँ।
ए ओके, पाउँछु भनेर।
हजुर,
कहाँ हो तपाईँले झट्ट लाएर चाहिँ मलाई याद चाहिँ भएन कहाँ भन्नुभयो, तर मैले गाडी पाइनँ भने चाहिँ आन्दोलन पनि गर्छु भन्नुभएको
त्यो मैले मजाकमै भने हो, कतिपय मान्छेहरूले चाहिँ सिरियसली लिनुभएछ है।
विशाल सर हेर्दै हुनुहुन्छ।
त्यो उसको र मेरो
त्यो अरूले पनि
दाई
इन्टरभ्यू थियो, हामी सँगै थियौँ।
होइन, त्यसलाई
अगाडि नै हुनुहुन्थ्यो।
विशाल सिरियस लिनुभयो?
म एउटा बताइदिन्छु, कमेडीमा फ्राई गर्ने भन्छन् होइन, फ्राई गर्ने हुँदाखेरि एकले अर्कोलाई उडाएर आउँछ, उहाँलाई पनि उडाएर आएको हुन्छ, उसले उसलाई पनि उडाएर आएको हुन्छ।
हजुर
त्यो उडाउने भएपछि केही फेसबुकमा त्यो स्ट्याटस लेखेपछि मैले स्न्यापसट तपाईँलाई पठाइ पनि दिएको थिएँ। यसले अर्को चिज गर्यो, रियालिटी सो चाहिँ को एसेन्सलाई नेगेटिभ तरिकाले जान्छ र हाम्रो मिडिया फेरि अनुशासित मिडिया भनेको स्ट्याटस लेख्ने साथीहरूको लाई आफूलाई मिडिया सम्झेर लेखिदिन्छन्। अनि हाम्रो जनता कस्तो छौँ हामी भने जेबाट आए पनि त्यसलाई समाचारै हो भन्ने रूपमा ग्रहण गरिदिन्छौँ, त्यसले असर गर्छ भनेर हामीले भनेका थियौँ। त्यस्तो त होइन होला।
ओके, विशाल दाइ त्यही भएर त होइन नि आत्तिनु भएको, आत्तिनु भएको होइन?
ए होइन होइन, म पनि हामी कलाकारिता गर्ने मान्छे हौँ, त्यो भएर कलाकार चाहिँ पहिलो प्राथमिकतामा रहन्छ, हाम्रो रहन्छ, रहन्थ्यो नै। केकेजी हुनुहुन्छ, रिमाजी हुनुहुन्छ, रिचाजी, प्रदीपजी, सन्तोष दाई, मनोज सर, सो हामी सबैको एउटै नै उद्देश्य थियो। त्यो भनेको चाहिँ हाम्रो आर्टिस्टलाई चाहिँ हामी कुनै पनि हिसाबले मार्दैनौँ भन्ने थियो र त्यसको कारणले गर्दा यो भएको र प्राइज दिनै।
स्वाभाविक पनि हो। त्यो चिज चाहिँ जो हकदार हो उहाँले पाउनुभयो कि भएन, अथवा सिजन 2मा आउन चाहने पार्टिसिपेन्टको लागि कतिको विश्वसनीय छ त यो सो, हामी आउने कि नआउने, हामी त्यहाँ आएर हाम्रो सपनाको एउटा यसलाई अंश बनाउने कि नबनाउने भन्ने एउटा ठुलो क्वेसन उठेको हुन्छ, किनभने यो त कसैको करियरसँग जुडेको कुरा हो नि त। त्यसको कारणले त्यो क्वेसन्सहरू चाहिँ एकदमै एभ्री डे नै फ्लोमा थियो। I think त्यसको आन्सर चाहिँ आजको डे हो जस्तो लाग्छ।
हजुर, अब यो आजको यो शुभ मुहुर्तमा भनौँ न, अब यो शुभ अवसरमा चाहिँ हाम्रो टिम पनि भएको भए अझै रमाइलो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ होइन, किन आउनु भएन उहाँहरू चाहिँ?
होइन, यस्तो अहिले एक त एकदम विषम परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। सक्दो लिमिटेड र एकदमै सुरक्षित दूरी कायम गरेर कसरी हुन्छ यो सो गर्न सकियोस्, नत्र त हामी चाहन्थ्यौँ कि यो त एकदमै भव्य तरिकाले ग्रान्ड सबै प्रेसहरूसँग हामीले खुसी साटौँ होइन, दर्शकहरूप्रति कृतज्ञता त्यसरी देखाउँ भन्ने हाम्रो प्लान थियो, तर सोचे जस्तो भएको छैन अहिलेको प्रतिकूल अवस्थाले गर्दा। नत्र त हामी टिम सबैजना यहाँ हुन्थ्यौँ र मजाले खुसी बाँडिरहेको हुन्थ्यौँ।
हजुर, पक्कै पनि कुराकानी त भयो होला, के भन्नुभयो उहाँहरूले चाहिँ आज यो हुँदैछ भन्ने थाहा हुँदाखेरि?
एकदमै खुसी हुनुहुन्छ। अब अस्तिदेखि हामीले लगभग यो दिनको लागि प्रचार गरिरहेका थियौँ र त्यस दिनदेखि नै सबैजना नै एक्साइटेड हुनुहुन्छ, जजेसहरू सबैजनाले चाहिँ okay finally this day is coming, हामी पनि त्यहाँ हुन चाहन्थ्यौँ तर अहिले चाहिँ बसेर हेर्दा नै ठिक होला भनेर चाहिँ आफ्नो सहमति जनाउनु भएको छ आजको दिनको लागि।
ओके, अब हिमेशजी फर्स्ट अब राइड कसलाई दिने होइन, सो के के दिने हुनुहुन्छ साइडमा यति राम्रो मान्छे बसेको फर्स्ट राइड मैले कार आएपछि फर्स्ट राइड चाहिँ उहाँलाई दिन्छु भन्ने त्यस्तो छ।
हजुर, फर्स्ट राइड अब जसलाई कार चलाउन आउँछ त्यसलाई दिने, म त अब सिक्ने बाँकी छ।
यत्रो यत्रो समयमा सिक्नु भयो भने त कार पाउँदै हुनुहुन्छ भन्ने।
मैले सिकिनँ, म अलिकति अरू अरू नै काममा व्यस्त थिएँ, अब चाहिँ सिक्छु म। खासै टाइम लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
कन्फिडेन्स छ उहाँमा।
हजुर।
दिनेश दाईबाट सुरु गरेन मैले, म अलिक ढिला आएँ, प्रश्न आयो कि नै, तपाईँहरूले 5 वर्षको लागि कन्ट्र्याक्ट खरिद गर्नुभएको छ होइन?
ए हो,
यो कन्ट्र्याक्ट खरिदको विषयमा थोरै भनिदिनु न, कान्तिपुर टेलिभिजनले गरेको कन्ट्र्याक्ट खरिद कमेडी च्याम्पियन।
सिजन 1 कान्तिपुर टेलिभिजनबाट प्रसारण मात्रै भयो, हामी एउटा भेहिकल मात्रै भयौँ र त्यो कार्यक्रमले जनताको यति मन जित्यो कि सिजन 1 पछाडि हामीले सोच्यौँ कि यो कार्यक्रम हाम्रो हामीले अपनत्व ग्रहण गर्नुपर्छ। त्यो ग्रहण गर्नका लागि हामीले गर्न जरुरी यो थियो भने म पनि पहिला पहिला रियालिटी सो बनाएको मान्छे, बाहिरबाट रियालिटी सो बनाउन बहुत गाह्रो छ जबसम्म टेलिभिजन च्यानलले ओनरसिप लिँदैन।
हजुर।
त्यसकारण त्यो ओनरसिप लिँदाखेरि सहिलो हुन्छ भनेर दुइटै चिज मैले सोचेर चाहिँ र म्यानेजमेन्टले पनि त्यही कुरा सोचेको हुनाले हामीले कन्भिन्स गऱ्यौँ र त्यसमा गएको हो। 5 इयर्सको लागि होइन, त्यो अझ बढी जाला र हामी बाई प्रडक्टहरू पनि त्यसको बनाइरहेका छौँ। त्यसबाट निस्किने बाई प्रडक्टहरू पनि त्यो पनि कान्तिपुर टेलिभिजनमा जान्छ र इन्डिभिजुअली हिमेश जस्तो ट्यालेन्टेड मान्छे आउँदाखेरि हामी जुनसुकै प्रकारका उनी इन्डिभिजुअल प्रोग्रामहरू चलाउनका लागि पनि फ्लोर is open.
हजुर, अब यो सिजन 2 को लागि चाहिँ ट्रेलर पनि फालिसक्नु भएको छ हजुरहरूले, 15 गतेबाट डिजिटल अडिसन पनि हुँदैछ, कतिको असर पार्ला यो कोरोनाको पेन्डेमिकले?
होइन, डिजिटल अडिसन गर्ने सही समय नै यही हो जस्तो लाग्छ, किनभने उहाँहरू अहिले हामी सबैजना घरमै छौँ अथवा सुरक्षित दूरीमा बसिरहेका छौँ, अति आवश्यक काम बाहेक घरबाट बाहिर निस्केका छौँ। यसर्थ चाहिँ घरमा हामीसँग समय छ। डिजिटल अडिसन भनेकै घरै बसेर गर्ने चिज हो नि त। त्यस कारणले गर्दाखेरि पनि यो सही समय हो हाम्रो डिजिटल अडिसनको लागि। त्यसपछिको फर्दर प्लान चाहिँ अब पेन्डामिकको आगामी दिनहरूमा कस्तो असर देखिँदै जान्छ त्यसपछि हामी प्लान गर्दै जानेछौँ।
टिआरपीलाई चाहिँ कतिको असर पार्ला पहिलाको भन्दा अहिलेकोलाई?
त्यो विषयमा हामीले त्यति सिरियस भएर सोचेका छैनौँ। अलिकति चाहिँ दर्शकको मायाले गर्दाखेरि हामी त्यो मामलामा अलिकति अप्टिमिस्टिक नै छौँ अथवा होपफुल नै छौँ कि हामीलाई त्यो माया कायम रहन्छ भनेर। तर उहाँहरूले माया गर्ने वातावरण सिर्जना गर्ने त हाम्रो क्रिएसनले हो। त्यही भएर हामी कस्तो कन्टेन्ट प्रेजेन्ट गर्छौँ, कस्तो सेटअपमा लिएर आउँछौँ अनि हाम्रो ट्यालेन्टहरू कस्तो रहनुहुन्छ त्यो विषयमा चाहिँ हामी मोर सिरियस छौँ।
ओके, अब हिमेशजी चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो सिजन 2 मा आउनुहुने कन्टेस्टेन्टहरूलाई?
अब उहाँहरूलाई चाहिँ एकदमै अब चाहिँ कस्तो टाइपको कन्टेन्ट चाहिँ चल्छ, किनकि हामीले सिजन 1मा गरेको कन्टेन्ट नचल्न सक्छ होइन, त्यसबाट पनि केही नलेज चाहिँ लिनुहोस्। तर अब सिजन 2मा चाहिँ कस्तो टाइपको कन्टेन्ट चल्न सक्छ त्यसलाई चाहिँ एकदमै रियलाइज गरेर आउनुहोस् भन्न चाहन्छु।
लेखिदिँदा मेरो एउटा प्रश्न छ, जस्तो उहाँ सिजन 1को विजेता हुनुहुन्छ, कमेडी च्याम्पियनको जुन एउटा प्लेटफर्ममा तपाईँहरूले अवसर दिनुभएको छ र उहाँ विजेता बन्नुभएको छ, तपाईँ निर्माताको हिसाबले प्रश्न गरेर हिमेशजीले सायद हामीसँग केही चित्त दुखाइ पनि होला, त्यो विषयमा म एकैछिन पछाडि आउँछु र किन भन्नेमा पनि आउँछु।
हजुर। हजुर। हजुर।
कमेडी च्याम्पियन सिजन 1को विजेताको जसरी युट्युबमा पछिल्लो समय भिडियोजहरू आइरहेका छन्, तपाईँलाई लाग्छ तपाईँहरूले उत्पादन गरेको प्रोडक्टले तपाईँहरूको साथ जोगाइराखेको छ कि छैन त्यो?
I think त्यो चिजमा हामी आफै पनि एउटा इन्टरनल डिस्कसन हुँदैछ अनि we have been discussing कि त्यसलाई कसरी हामीले चाहिँ एउटा राइट वे, राइट ट्र्याक दिने, किनभने एट the and हाम्रै बाई प्रडक्टहरू हुनुहुन्छ, कतै केही कमजोरी हामीबाट पनि भएको छ कि छैन कि भन्ने चिजमा चाहिँ हाम्रो डिस्कसन फेजमै छौँ हामी र त्यसको एउटा ठोस कुरा निस्केपछि चाहिँ I think will come to press अनि यो यो भएको रहेछ, यो यो चिज चाहिँ सायद हामीबाट कमजोरी भएको छ भन्ने कुरा चाहिँ हामी जानकारी दिन्छौँ।
तपाईँहरूले चाहनु भएन त्यत्रो भिडियो उहाँहरूको एकअर्काको सार्वजनिक भयो, यो त हाम्रो प्रोडक्ट हो, हामीले बसेर चाहिँ यो कुरा गरौँ भनेर।
नै अब त्यो त तपाईँको मलाई सोध्नु न, म आन्सर दिन्छु त्यसको।
He wants to answer.
होइन, अब त्यो त कमेडीमा चाहिँ त्यसलाई चाहिँ सामान्य रूपमा हेरिनुपर्छ, किनकि रोस्ट तपाईँको ऱ्यापरलाई हेर्नु, कमेडियनलाई हेर्नु, रोस्ट ब्याक त सामान्य हो होइन। तर रोस्ट कसरी हान्ने त्यसको तरिका हुन्छ कि नाम मेन्सन गर्ने, कस्तो टाइपको ल्याङ्ग्वेज युज गर्ने नगर्ने, त्यो त आफ्नै प्याटर्न हुन्छ नि, त्यसलाई चाहिँ ठुलो रूपमा हेरिदिनुपर्छ जस्तो मलाई लाग्दैन।
र सायद त्यो अर्को बहसको विषय हो, त्यसलाई बसेर अर्को वेमा, yeah, maybe we'll discuss later.
त्यो एउटा जनरा हो क्या कमेडीको, roasting and roast back गर्नु चाहिँ एउटा जनरा हो। कहिलेकाहीँ त्यो बढ्दै गयो भने अब टु पर्सनलमा पनि जान सक्छ, कहिलेकाहीँ चाहिँ होइन यो हेल्दी नै थियो, you never know, उहाँहरूको बिचमा राम्रो हेल्दी डिस्कसन अथवा कन्भर्सेसन भइरहेको हुनसक्छ क्या इन बिट्विन चाहिँ।
अनि त्यस हजुर,
तर अगाडि जस्तो देखियो भने पछाडि राम्रो सम्बन्ध पनि हुनसक्छ।
अनि
होइन, हामीले त अगाडि देख्ने कुरा हो नि त, जसरी अडियन्सहरूले रियाक्ट गरिरहनु भएको छ नि उहाँहरूको दुईजनालाई, त्यसले त पर्सनली तपाईँहरूलाई त के हार्म गर्यो अथवा फाइदा गर्यो त तपाईँहरूको कुरा भयो होइन, तर कमेडी च्याम्पियन टिमलाई त के इफेक्ट गर्यो होला नि त भनेर टिमलाई प्रश्न हो मेरो।
हजुर हजुर
ए होइन होइन, त्यसले हामीलाई केही पनि असर गर्दैन। त्यो एउटा जनरा अफ कमेडी हो, रोस्ट र रोस्ट ब्याक हुनु भनेको, र त्यसको चेन नै चल्छ, त्यो सिरिज नै चल्छ, त्यसको एउटा जनरा नै छ। यो नेपालमा मात्रै होइन, उहाँहरूले मात्रै गरे होइन, यो अरूले पनि गर्दै आइरहेको हो। खालि उहाँहरू च्याम्पियन कन्टेस्टेन्ट भएको कारणले गर्दा हो। हाम्रो अरूले पनि गर्नुभएको छ, प्रणेशको पनि रोस्ट छ होला सायद होइन, हिमेशलाई नै लिएर सुमन कोइरालासँग उहाँले कुरा गर्दा पनि केही कन्टेस्टेन्टलाई उहाँहरूले रोस्ट नै गर्नुभएको छ। तर त्यो चिज पर्सनल भइरहेको हुँदैन, खालि उहाँहरूले चाहिँ एउटा प्रोफेसनल रूपमा उसले मलाई खतरा हान्यो, अब म पनि उसलाई खतरा हान्छु भन्ने मात्रै हुन्छ, तर त्यो व्यक्तिगत लडाइँ चाहिँ कहिले हुँदैन।
तर कतिपय ठाउँमा चाहिँ मिस्टेक पनि हुनसक्छ रोस्ट हान्दाखेरि होइन। अब मिस्टेक भइसकेपछि त्यसलाई रियलाइज पनि गर्नुपर्छ, जुन मैले रियलाइज गरेको पनि छु है खासमा।
Okay.
अब राज दाई, तपाईँको कस्तो रह्यो यो यात्रा कमेडी च्याम्पियन 1को? तपाईँ त अब वान अफ the producer मध्येमा पनि हुनुहुन्छ, लगानी धेरै त तपाईँकै भएको छ यहाँ होइन। सो आज फाइनली हामीले हस्तान्तरण पनि गरिसक्यो गाडी टिमले होइन। सो 1को यात्रा कस्तो रह्यो र 2को लागि कतिको एक्साइटेड?
वानका यात्रा चाहिँ अब सोचेको भन्दा पनि बढी नै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ। सुरुका दिनमा जुन अवस्था थियो र हुँदै जाँदाखेरि चाहिँ यति बेटर भयो कि अब त्यसको के भन्नु, अब त्यो लेखाजोखै छैन।
लेखाजोखै छैन। हजुर।
अब यो
लेखाजोखा केमा छैन भने फाइनेन्सियली छैन
फाइनेन्सको कुरा नगरौँ, दाइ रुन थाल्नुहुन्छ अहिले।
फाइनेन्स
त्यतातिर पनि
मायामा लेखाजोखा छैन।
होइन, मायामा।
अन्तिममा आउट अफ the track नहोस्, मेरो दिनेश दाई र केकेजीलाई प्रश्न छ ल।
हजुर हजुर,
अन्तिममा चाहिँ दाईको पत्रकारितामा यति लामो एक्सपिरियन्स छ, पछिल्लो समय कलाकार र पत्रकारको यो बिचको द्वन्द्व तपाईँले पनि निहालिरहनु भएको होला।
यो अफ the ट्र्याकमा मैले बोलिनँ, I skip this question, thank you.
केकेजीलाई प्रश्न त्यसो भए
होइन, we would want to sit and discuss. यो एकदमै महत्त्वपूर्ण विषय छ होइन।
तपाईँलाई अर्को प्रश्न छ, तपाईँलाई अर्को प्रश्न छ, अर्को तपाईँ होइन, तपाईँहरूकै लागि प्रश्न है फेरि।
हजुर, अर्को प्रश्नको पनि म यही उत्तर हो अहिले नै।
जस्तो तपाईँहरूले कोही अभिनेत्रीलाई चापेर सपोर्ट गर्नुभयो, कोहीलाई बाहिर राख्नुभयो भन्ने आवाज छ चर्को।
हजुर हजुर हजुर, फेरि त्यही क्वेसन भयो।
आज गाडीको मात्रै कुरा गरौँ, आज गाडी र 25 लाखको मात्रै कुरा गरौँ।
आज गाडीको र कमेडी च्याम्पियनको गरौँ, त्यो अर्को प्लेटफर्ममा गर्न सकिन्छ।
आज 25 लाख र गाडीको कुरा गरौँ।
त्यसमा हाम्रो पनि व्यक्तिगत विचार छन्। आज म टिभी कान्तिपुरको स्टेसन म्यानेजरको हैसियतले बोल्दाखेरि ती चिजहरू बोल्न मिल्दैन, तर अर्को प्लेटफर्ममा जब म एउटा डिरेक्टर, एउटा कलाकारको रूपमा बोल्छु, मसँग धेरै कुरा छ, त्यतिखेर भेटौँला।
विचार छन्। हजुर हजुर हजुर, अझै महत्त्वपूर्ण र गम्भीर छन् यी विषयहरू, त्यसैले बसेर मजाले आफ्नो ओपिनियन राख्न पाउँदाखेरि बेटर हुन्छ होला, न कि अहिले त्यति नै आफ्नो त्यतिकै भन्नुभन्दा।
ओके, 25 लाखतिर जाउँ न त। 25 लाख चाहिँ पाइयो कि
ओके,
मैले पाएँ।
पाइसक्नुभयो?
हजुर।
त्यो सबै दिएर आज कन्क्लुड गरे हो। त्यो प्राइजपट्टिको उस सकाएर अब हामी दोस्रोमा जान्छौँ, किन दोस्रोमा जाँदासम्म उहाँले पाउनु भएन भने मानिस हो, उसलाई पनि चित्त दुख्छ। एउटा पार्ट त्यो थियो भने उहाँ चाहिँ के क्लियर हुनुहुन्थ्यो, मैले अस्ति पनि कतिपय कुरा कन्फिडेन्ट थियो कि थिएन, पाएँ कि पाएन, त्यो चाहिँ बाहिरको कुरा भयो। भित्र चाहिँ किन उहाँहरू कन्फिडेन्ट हुनुपर्छ भन्ने र अरू मान्छे पनि भने त्यहाँ के के अधिकारीको अनुहार पनि जोडिएको हुन्छ र यदि त्यो प्राइज केही गरेर हामी घाटामा गएको भए के के अधिकारी र रिमा र रिचाले घरबाट ल्याएर भए पनि त्यो तिर्नुहुन्थ्यो, किनभने हाम्रो करियर, हाम्रो लास्ट यो त होइन नि त, हामी त जीवनमा धेरै कुरा गर्न छ। त्यही कारण त्यो फेसहरू कहाँ रहेको छ भन्ने एउटा पार्ट हुन्छ भने कान्तिपुर टेलिभिजन जस्तो टेलिभिजनमा आइसकेपछि टेलिभिजनले ओनरसिप लिन्छ। यदि केही भएर त्यहाँ प्रब्लम भएको भए हामी पनि हाम्रो चाहिँ दायित्व हुन्छ कि किनभने हाम्रो पनि इमेजलाई त्यसले डिटोरिएट गर्छ, त्यो डिटोरिएट हुन चाहिँ हामी दिँदैनौँ त्यसलाई।
अब चाहिँ नेक्स्ट सिजनमा जो जो आउनुहुन्छ उहाँहरू चाहिँ यति ढुक्क चाहिँ हुनु पऱ्यो प्राइजको लागि चाहिँ।
फर्स्टमा यति भइसकेपछि त कुरै भएन।
यति ढुक्क हुनुहोस्।
र फेरि पनि बधाई छ सम्पूर्ण टिमलाई यो
Thank you, thank you,
Thank you, thank you so much.
एकदमै successful season 1 को लागि र best of lock season 2 को लागि।
thank you, thank you, thank you, thank you, thank you.
Thank you, thank you.
ल
बेसी गाडी खोल्नु पर्यो, गाडी खोल्नु पर्यो।
हजुर।
बधाई तपाईँलाई।
सो कस्तो भइरहेछ गाडी खोल्दाखेरि? ल है ल, भित्र बस्नुहोस् न।
ए हजुर, म बस्ने हो र?
बस्नु बस्नु।
बस्नु न, चलाउनु त आउँदैन।
Thank you. यो लगाइदिउँ है, सरी, बाई गाइस।
सिसा खोल्दैन, सिसा।
भाइ यता
सिसा खोल्नु न,
खुलेन
सिसा खोल्नु।
सिसा खोल्नु भनेको।
खुलेन नि त।
ल ठिकै छ नि त, चाबी अन गर्नुपर्छ नि, अहिले अन नगरौँ होला।
तर I think हाम्रो ड्राइभर दाइले चलाउनुहुन्छ नि, यहाँ बसेर त्यो बेटर हुन्छ।
त्यो गरौँ
म नदेखौँ भनेको यहाँ फेरि हो, मेरै मिलेको
फोटो खिच्न जाउँ बरु।
के अरे के अरे?
दायाँ बायाँ गाडी गराउँछ स्टार्ट हुने बेलामा लाग्छ।
राखेको पनि हुन्छ एकछिन अलिअलि।